ज्वजलपा। Welcome back केटा हो, के छ? स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल फुलबारी गेट। हामीले चाहिँ टिकट काट्यौँ चारजनाको। अनि यहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ। हाई भन्नु साथी। गाह्रो साथीहरू निकै। सही भन्छ है, सबै सबै पानी पर्छ भने केही टेन्सन भएन, सब ढुक्क। जामाचो गुम्बाको देखिने हामीलाई भ्यू र एउटा मात्र बाँधिन्छ चाहिँ। बाघ भेटेछ हामीले। Welcome back केटा हो, स्वागत छ मेरो युट्युब च्यानलमा। वाट्सएप केटा हो, के छ? सधैँ सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ वेदर अलिकति एक्सपेक्टेड त छ। म चाहिँ रेडी भएर निस्किँदैछु। कहाँ निस्किँदैछु भन्दाखेरि जामाचो गुम्बा। जामाचो गुम्बा चाहिँ हामी सानो हाइक जाँदैछौँ हिँडेर। म चाहिँ रेडी भइसकेँ अनि बाइक लिएर जाँदैछौँ। बाइक लिएर जाने भन्दा नि हाइकिङमा रमाइलो हुन्छ है, गफ गर्दै जानुपर्छ। अनि केटाहरू उता स्विमिङ पुलमा वेट गरिरहेछन् मलाई। घाम लागेको बेलामा त गयौँ होइन, पानी परेको बेलामा कस्तो हुन्छ, let's explore भनेर चाहिँ हामी निस्किन लागेको छौँ। See you guys in Swayambhu है त। हेर कान्छी बन है, फुलले ढाक्यो टिपन। टिप चाहिँ निस्किसकेको छौँ। अनि हामी कहाँ जाँदैछौँ विवेक? अब अनि आज जुगा चाहिँ डेन्जर लाग्छ। अनि वेदर काइन्ड अफ गुड है, मलाई यस्तो वेदर मनपर्छ। कमेन्ट डाउन है को कोलाई यस्तो वेदर मनपर्छ। अनि पुरै ग्यास्ट्रिक भयो। अब हामी चाहिँ स्वयम्भू आइपुगिसक्यौँ। अनि स्वयम्भूबाट हामी गाडा अरे गाडी चढेर उता डाँडामा जान्छ। अनि त्यो डाँडामा पुग्ने हाम्रो डेस्टिनेसन हो। त्यो डाँडामा पुरै हुस्सु परिरहेको छ। अनि यहाँबाट चाहिँ स्वयम्भूबाट चाहिँ जुन गाडी चढे पनि उता माछापोखरी पुग्छ। अगाडिको छिटो हुने गाडी चढ्छौँ हामी। अनि उता डेस्टिनेसन चाहिँ त्यो डाँडा हो। अनि राम्रो भ्यू नदेख्नु भयो आज चाहिँ, किनभने आज पानी पर्ला जस्तो भएर। सो डेस्टिनेसन चाहिँ त्यो डाँडा हो। लास्ट दामी आइरहेको छ, घाम लास्ट चल्छ त्यही भएर विवेक र मेरो खिच्दै भनेको। नमस्ते ज्वजलपा। हामी चाहिँ जामाचो जाँदैछौँ। ओ, we are back होइन। अनि हामी चाहिँ फुलबारी गेट बल्ल बल्ल आइपुग्यो, अलिकति टाइम नै लाग्यो। अनि फुलबारी गेट चाहिँ यसलाई भन्छ फुलबारी गेट। अनि यहाँ टिकट सिकट काट्ने, टिकट सिकट काट्ने। अनि यहाँबाट मलाई मात्र देखाइरहेको छ। हामीले चाहिँ टिकट काट्यौँ चारजनाको। अनि टिकटको चाहिँ 100 रुपिस पर्छ। हामी चाहिँ वे टु जामाचो है, जामाचो पैदल मार्ग, जामाचो किलोमिटर यताउति। सो हामी चाहिँ हाइकिङ सुरु हुन्छ। यहाँ starting our hiking journey from here. यसरी हात गल्दो रहेछ।
अनि हाइकिङको लागि यो चप्पल चाहिँ एकदम बेस्ट है, हात्ती कम्पनीको।
हो, तुनावाला चप्पल। ट्रेकिङै गर्छन् मान्छेहरूले। This is over दामी ठाउँ है, ओभर दामी छ है this hiking root. बाटो पनि एकदम राम्रो छ, बेस्ट छ। म अहिलेसम्म हाइकमा चाहिँ सबभन्दा पिसफुल र दामी लाग्यो भने चाहिँ यो हो, घाम पनि हुँदैन। लास्टै हरियाली छ, शीतल छ। माथिबाट मतलब बाहिर घामै चर्के पनि भित्र चाहिँ ओभर शीतल हुन्छ है। सो
मिलाएर चिसो पानी गरौँ है, चिसो पानी पर्फेक्ट छ।
साथीहरू मिलेर आउनुपर्छ हाइकिङ। यो भयो, पैसा छैन, यताउता यो चल्दैन है। 100 रुपियाँ टिकट, 50 रुपियाँको चाउचाउ, पानी घरबाट, 50 रुपियाँ गाडी भाडा ल्यायो भने इनफ हुन्छ। खासै ट्राभल भनेको चाहिँ पैसा बचाएर गर्नुपर्छ कि, पैसा कम लगाएर। You can listen my breath है, भइसक्यो म। अनि यहाँ बाँदर पनि आउँछ अलिक माथि। जामा 4 किलोमिटर। हाइकिङ या ट्रेकिङमा नेभर युज सर्टकट है। एकचोटि चाहिँ हामी गोसाइकुण्ड ट्रेकिङ जाँदाखेरि सर्टकट युज गरेको थियौँ, अनि हामी हराएर लास्टै डर लागेको थियो। कुन चाहिँले हगेछ। ट्रेकिङ आउँदाखेरि डाइरिया भए मान्छे आउनु भएन है, हग्दै बाटोतिर यस्तो गर्नु भएन। Oh my God, what falling from sky? जुगा टाँसिँदैन। Oh my God happen. घरमा सुती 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 रिल्स हेरेको, सुती सुती टिकटक हेरेको, सुती सुती युट्युब हेरेको निस्क्यो। अनि यहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ, हाई भन्नु साथी।
हेलो।
त्यो घरमा बसी बसी सुती सुती रिल्स हेरे जस्तो भ्लग रे भ्लग हेरे जस्तो सजिलो छैन है, गाह्रो साथीहरू निकै। कताबाट ब्रोहरू?
हामी वसुन्धरा।
हजुर?
वसुन्धरा।
वसुन्धरा? कहाँ वसुन्धरा?
चौकी।
चौकी?
साउथ वेस्टर्नतिर।
चौकी त कहाँ हो कहाँ? ए चौकी, ए त्यहाँ छिटो छिटो हिँडेर जाओस्। नाठहरू बिस्तारै आउँछ। के छ र 2 दिनको जिन्दगीमा बिस्तारै नि है। यिनीहरू सक्दैन हिँड्न, जाऊ घर तिमीहरू। पानी खाइदिउँ। अनि we just encountered जुगा। हामी चाहिँ आउट अफ the track गइरहेको थियौँ, अनि जुगासँग हाम्रो इन्काउन्टर भएको थियो। जस जुगा भेटाएको थियो है, यति लामो चाहिँ थियो। पैसा छैन, यहाँ त्यहाँ यताउति टाइम छैन, टाइम मिलाउने पैसा, टाइम नभए पैसा चाहिँ धेरै पर्दैन होइन। सो घुम्नलाई you can listen the आवाज है, क्यार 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 क्यार। It's kind of peaceful है, क्यार क्यार आवाज पनि त्यो टी टी टाटा टुटुट सुनिरह बानीले त्योहरू। अनि हल्ला पनि कम छ, राम्रो सुन्ने रहेछ है त। सो वाइल्ड मसरुम पनि पाउँछ, एकचोटि खानुहोस् अनि घर फर्किनै भयो। यहाँ चाहिँ दुई थरीको च्याउ रहेछ, यहाँ पनि छ है। यिनीहरूले यसलाई पात भन्ठानेर च्याउ नै हो। यहाँ जुगा पनि आउँछ फेरि। अनि यो चाहिँ च्याउ हो, च्याउ हो। यहाँ पनि च्याउ, यो निलो च्याउ ओ निलो च्याउ, निलो च्याउ, हबी निलो च्याउ उठ्यो। 2 किलोमिटर। एक्लै आउन त होइन, एक्लै आउन त मिल्छ यो हाइकिङमा, तर अलिकति ध्यान चाहिँ दिनुपर्छ है। Not a joke है यो जङ्गल चाहिँ। अनि यहाँ नाइस मसरुम है, किन त नाइस मसरुम।
अनि यस्तो मसरुम भनेको चाहिँ देखेर जङ्गलभित्रभित्र चाहिँ नछिर्नु। यहाँ चाहिँ एउटा ग्राउन्ड टाइपको छ, अनि यहाँ हावा आउँछ अलिअलि सर। अनि हामी चाहिँ एकैछिन रेस्ट गर्छौँ, धेरै धेरै त होइन, एकछिन रेस्ट गरेर वाटर ब्रेक लिएर। अनि as you can see
अनि झर्दैन यता कहाँ जानुपर्छ?
video view of this place है आउँछ है।
यहाँबाट।
ब्रेकमा खासा खायौँ अनि फेरि स्टार्ट गऱ्यौँ। त्यो भयो जुगा चेक, जुगा चाहिँ बेला बेलामा चेक गरिराख्नु भएको छ। यहाँ चाहिँ रिस्ट्रिक्टेड एरिया छ, हामी रिस्ट्रिक्टेड जोनमा छिर्यौँ है त।
अग्लो झऱ्यो।
हामी के हामीलाई भूतले समाउँछ, के हामीलाई बाघले समाउँछ, के हामीलाई चितुवाले समाउँछ। Let's explore with Safal Singh Tamang AKA Bomjan. Welcome back केटा हो, के छ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। के छ केटाकेटी थियो, आमा बाबु दाजुभाइ दिदीबहिनी भोक्टे दाजुभाइहरू हुन्छ। अनि यहाँ के हो यो, ल भनिदिनु यसको बारेमा।
यो के हो के हो थाहा छैन, के हो के हो थाहा छैन, के हो के हो थाहा छैन।
करोडको करोडौँ पर्ने पात हो यो जडीबुटी। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। तर यो बाटो चाहिँ वेट छ है, वेट छ, just like her, just like she was wet.
अब कति छ र?
अब अलिकति ट्रेकिङ हाइकिङमा जहिले त्यही, अब अलिकति उता, अब अलिकति
अलिकति अब आयो, अब उयो हो।
विवेकलाई कस्तो ह्यान्डसम देखायो, म त ब्लर हान्दैन तिम्रो अनुहार। यो ह्यान्डसमको आइडी चाहियो भने नि सेट।
मलाई के भन्नु पऱ्यो
अनि यहाँ चाहिँ राम्रो हुस्सु पऱ्यो। मैले अघिदेखि यो भन्न खोजेँ, तलतिरको पो भनिरहेको रहेछ। यहाँ चाहिँ अस्ति नै आउँदैन हुस्सु परेको थियो क्या, अझ पुस्स सर्र उठ्थ्यो क्या धम्मी गरेर।
यहाँदेखि तर झर्ने तलबाट
हुस्सु सुसु धुवा, गोलो गोलो धुवा।
पक्रिहाल्छ।
हामी चाहिँ फाइनली जामाचो गुम्बा आइपुग्यौँ।
भिड नगर्नु सकिन्छ नगर्नु के
यहाँ चाहिँ जामाचो गुम्बाको टप भ्यू टावर भयो।
निकाल्नु त
केटाहरू धेरै खास थाकेका छैन, तर खासै थाकेका चाहिँ छैन,
खास छैन है, खासै छैन। माथि आएर झन् फग फग देखेर क्या रमाइलो भयो क्या।
फ्रेस छन् अझै यिनीहरू। दुईवटा हाइकिङ जान सक्छ, दुईवटा ठाउँ। यहाँ चाहिँ जामाचो गुम्बा पिसफुल एकदम है त। अब एउटा सिनेमेटिक बनाउँछ है त।
यस्तो रमझम तीर्थस्थल घुमेर आएको छ।
फाइनली
अब डिसेम्बरलाई निक्ल्यो
यहाँ छ जामाचो, अनि यहाँबाट देखिने जामाचोको भ्यू है त। This damn good है।
सेट म नि कोट बाहिर लगाउनु पर्ने छ।
किन एक दिन आउनै पर्ने त्यसले होइन तीर्थस्थल
एकपल्ट आउनुपर्छ र।
मोस्टफुल्ली हाम्रो बुद्धिस्टको लागि।
यहाँ चाहिँ बुद्धको धार्मिक स्थल हो है। यो चाहिँ जामाचो गुम्बा हो,
मरेर
राम्रो छ। यहाँ छ गुम्बा। यहाँ कुरा चाहिँ तलदेखि बोकी नआउँदा नि हुन्छ, यहीँ खानेकुराहरू नै पाइन्छ। यहीँ खानेकुराहरू टन्नै पाइन्छ है। वहाँबाट दुःख गरी गरी ल्याइराख्नु पर्दैन है। वहाँदेखि दुःख गरी गरी ल्याउनुभन्दा धेरै पैसा नि फरक पर्दैन, 10 रुपियाँ एउटा लिएछ 10 रुपियाँ फरक पर्छ, त्यस्तो फरक पर्दैन।
यहीँ पाइन्छ, अलिअलि परिन्छ। अनि
यहाँ खानेकुरा चाहिँ टन्नै हुन्छ।
पानी निकाल न अलिकति।
अनि उस चाहिँ नगरौँ है, फोहोर चाहिँ यत्रो खानेकुरा खाएर। अनि यहाँ चाहिँ बत्ती बाल्ने, यहाँ छ बत्ती बाल्ने ठाउँ। अनि यहाँ सबै पाइन्छ है, काँक्रोदेखि लिएर चटपटदेखि लिएर आमामा सबै पाइन्छ। यहाँ चाहिँ गाडी आउँछ यसरी, गाडी साडी पार्क गरेर टक्क लाएर यसरी यहाँ आउन पनि सकिन्छ। गाडी आउने बाटो पनि छ, माथिसम्मै आउँछ यसरी गाडी, बाइक आउँछ। अनि यस्तो इमेजिन है, यो i20 कि के भन्छ, i10 कि के भन्छ, यो गाडी यस्तो कार त आउँछ भने बाइकहरू त मजाले नै आउनु भइहाल्यो। अनि त्यही हो, यहाँ आएर पूजासुजा गर्नु, मन्दिर बत्ती एउटा बत्ती बाल्दैन। यसरी यहाँ मुख सुख धुनु, हात साथ धुनु। कस्तो लागिरहेको तिमीलाई? How was the experience?
एकदम आनन्द आउँछ।
यो पानी चाहिँ यहाँको चिसो पानी हो है। चिसो त भन्नै भएन यो ठाउँमा चिसो भन्छ है। चटपटे चटपटे पानी पुरी छैन भने केही टेन्सन भएन, सब ढुक्क। अनि यहाँ चाहिँ हाम्रो स्तुवा छ, गुम्बा गुम्बोज। अनि यहाँ बत्ती सत्ती अक्षता सक्षता, पछाडि चाहिँ बत्ती बाल्ने ठाउँ छ। जता कतै घुमे पनि फोहोर चाहिँ नगरिदिनु होला। यहाँ चाहिँ हाम्रो बत्ती बाल्ने ठाउँ, बुद्ध सबै छ। ल, this is Jamacho गुम्बाको देखिने हाम्रो भ्यू। Let's see है त। This is the view है। मसिनो के हो के हो, बुट्टी बुट्टी ढुङ्गा गिट्टी जस्तो देख्छ है त यहाँबाट चाहिँ। यति माथि छ हाइटमा, त्यो बाटै बाटो त्यो डाँडै डाँडाबाट हिँडेर आयो, यति माथि छ है त। अब म सिनेमेटिकबाट खिच्छु। को हो? म पनि एउटा बत्ती बाल्दैछु। ल, एउटा मात्रै बालिदिन्छु म चाहिँ, तिनवटा के बाल्नु, एउटा बाले भइहाल्यो नि। यहाँ भ्यू टावर चढ्दैछु। भ्यू टावर चढ्नु पऱ्यो, यस्तो भ्यू हेर्नु पऱ्यो। यहाँ कस्तो यता कस्तो लागिरहेको, यता अलिअलि यसो कुहिरो लागिरहेछ अलिअलि। माथितिर तलतिरको लागि चाहिँ यो बादल हो, हाम्रो लागि चाहिँ कुहिरो कुहिरो कुहिरो। अनि यो झन्डाहरू चाहिँ वाह नयाँ नयाँ रहेछ। अनि राम्रो पिसफुल भाइब मेन्टेन भएको छ। ओइ छिटो आऊ न। झन्डाले चाहिँ एकदम दामी मनोरम दृश्य भन्छ कि के भनेको छ कुनै। यो चाहिँ यहाँको दामी हो। यहाँबाट चाहिँ दामी जस्तो लाग्छ है। यतातिर डाँडा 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 काँडा डाँडा काँडा डाँडा काँडा एयरपोर्ट स्यारपोर्ट सब देख्छ, काठमाडौँको सबै ठाउँ देख्छ यहाँबाट है त। यता भयो यता भयो, उता उता यो रुखले छेकै नभए सबै देख्छ है Kathmandu, whole Kathmandu valley, airport स्यारपोर्ट चन्द्रगिरी चन्द्रगिरी ल उता उता बुढानीलकण्ठ यताउति के अरे बौद्ध सौद्ध सबै देख्छ। अनि यहीँ सरर हुन्छु, सरर सरिरहेको छ। चाहिँ चटपटे खानु बसेको। यहाँ चटपटे दामी बनाउनुहुन्छ यहाँ दिदीले।
बल्ल बल्ल जाडो आयो।
यहाँ दिदीकोमा आएर चटपटे खाइदिनु होला। चटपटे
उता तल्लो ल हेर्ने है, खाइहाल्ने।
चटपटे है त। ल चटपटे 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 खाइस् पुराहरूमा। खै काले बाघ भेटेछ हामीले बाटोमा हिँड्दा जाँदा। के छ? As you know, we are health conscious person होइन, त्यही भएर हामी काँक्रो साक्रो तलैबाट लिएर छौँ। त्यहाँ दिदीलाई चक्क सक्क मागेर नुन सुन मागेर त्यहाँ काटेर खानुभएछ। यहाँको वेदर चाहिँ यस्तै छ है।
पानी त कस्तो आनन्द।
वेदर चिसो हुन्छ है।
यस्तै छ वेदर है त। साथीहरूले काँक्रो काट्छ।
खुर्सानी त्यही नै छ।
हाल्यौँ न भन्दाखेरि म ल्याउ त हो। यहाँ चाहिँ गाइजहरूलाई न।
मिक्स छैन हौ।
खुर्सानी मनपर्छ नि। अँ, अन क्यामेरा।
बाहिर।
यत्तिकै हात थापिदियो भाइ, लु।
Thank you दाइ।
पिरो छ होला है, याद गरेँ।
भइसक्यो के भइसक्यो, अलिअलि भइसक्यो। ल तिमी।
कस्तो जबरजस्ती भिडाइदिएर र चाहिँ काँक्रो बाइट लिन्छ होइन, कस्तो। कस्तो पिरो घरले एउटा हाल्दैछ। दिल दिनु न एउटा, देऊ दिनु अरे। यो खातेलाई मैले दिनु नभनेको छु।
कसलाई रे?
साथीलाई के खाँदैछु नि क्या साथी भनेर। मलाई चाहिँ काँक्रो एकदम मन पर्छ। ध्यान ध्यान है करम कुरम। हामी चाहिँ यता तलतिर यसो fresh air, getting some fucking fresh air है त। यहाँ चाहिँ अलिक कम नै मान्छे आउँछन्, तर दामी ठाउँ छ है त। जाऊ। मैले यहाँ चाहिँ एकचोटि फुल टिपेर लिएर गएर गर्लफ्रेन्डलाई लग्दै थिएँ, छोडेर गयो। यहाँदेखि फुल टिपेर लगिदिँदैन, छोडेर गयो। यहाँ चाहिँ यस्तो दामी भ्यू है त। ल बादल डाँडा काँडा। एकचोटि अस्ति एकचोटि पानी परेको थियो, पानी परेपछि यस्तो दामी आएको थियो कि यहाँबाट भ्यू। यहाँ चाहिँ अब यस्तो छ है। यहाँनिर चाहिँ अलिकति बतासे डाँडा टाइपको, हावाखानी टाइपको, हाइटमा टाइपको। तिमीले नि जतिखेर नि हावा चल्छ त। हेर भाइ, गर्लफ्रेन्ड ल्याउने ऊ त्यहाँ कुनामा टक्क लगाएर हो कि गर्लफ्रेन्ड छ कि नै छ? छैन हावा। अनि हामी चाहिँ यहाँ टन्न खाएको, यस्तो निन्द्रा लाग्यो, मोटाइसक्यो यार खाँदा खाँदा बस्दा बस्दा। दामी भ्यू है। कहाँ हो कहाँ काठमाडौँ त है। यस्तो फोहोर हुन्छ, लास्ट रिस उठ्छ विवेक।
यस्तो फोहोर गर्दा नि हुन्छ।
अनि मलाई नि यस्तो यहाँ आएर चाहिँ यस्तो है लेज खाने अनि यस्तो टिस्यु।
आफूले पोको पारेर गएर डस्टबिनमा हालिदिएको भए।
अलिकति एजुकेसन अलि लास्टै कम छ क्या, युथहरूले गर्छ क्या, यो भाइ जस्तो युथहरूले क्या। त्यही भन्दा फेरि यस्तो युथहरूले नै गर्ने हो यस्तो फोहोरी। यहाँ स्प्राइट फ्याँके, that's not good है।
तानेको चुरोटको सिट्टा पनि गोजीमा हालेर लान्छ।
ओहो जुगाल टोके जस्तो अब चाहिँ खुट्टामा दुख्न थाल्यो। घरमा गएर हेर्छु, सरप्राइज घरमा गएर। त्यही हो अब यहाँ
मेडिटेट गर्नु चाहिँ लास्ट राम्रो ठाउँ है।
सर हावा आउँछ एकछिन। कति बजी? 2 बजी होइन, अब हावा चल्छ 2, 2:30तिर।
हो हल्ला गर्ने कहाँ सक्छ?
2:30तिर चाहिँ खतरा हावा चल्छ। यहाँ खतरा देखिरहेको रहेछ यता पछाडि। यहाँ समाइदेऊ न एकचोटि, म त्यहाँ गएर बस्छु।
राम्रै हो।
दामी छ है भ्यू। अनि यहीँ छ व्हाइट गुम्बा, यहीँ छ येल्लो गुम्बा। येल्लो गुम्बाको नाम के अरे कसरी?
तेर्कार।
तेर्कार, तेर्कार। स्वयम्भूमा चढेर मान्छे हाइटमा पुग्यो भन्नेहरू चाहिँ स्वयम्भू कति तल छ भनेर हेर्दा हुन्छ है। महाचैत्य कति तल छ हेर्दा हुन्छ। तिमीहरूले देख्छ कि देख्दैन? यहाँ मैले धरहरा चाहिँ क्यामेरामा क्याप्चर त गरेको थिएँ, तिमीहरूले देखिन्छ नि देख्दैन एक्ज्याक्टली।
त्यो हाम्रो गल्ती होइन है।
तिमीहरू नआउनु गल्ती हो त्यसमा। मेरो कस्तो जुम गर्ने यहाँ है, यो है धरहरा, योभन्दा जुम हुँदैन रहेछ।
धराएर सबै देख्छ, यत्रो देख्छ तिमीहरू घरहरू।
मर्छ होला है।
एकचोटि गुल्टी हेर न, मऱ्यो भने तिमीलाई म मर्दो रहेछ है विवेक हुन्छ। स्टोरीमा ट्याग गरेँ, मरेन भने म खेतै खेत यार। मैले फोटो देखाइदिएँ स्वयं यो उसको काठमाडौँको है। यहाँभरि फोहोरै फोहोर, यहाँभरि फोहोरै फोहोर। के भन्न चाहन्छ भाइ यो फोहोर फ्याँक्नेहरूले? दुई शब्द।
रिप भन्नु।
रिप रे ल। त्यो साइको। मैले के धार्मिक स्थलमा आएर होइन, चोखो स्थलमा, पवित्र स्थलमा आएर यस्तो चाहिँ गर्न नहुने है। सबैभन्दा नराम्रो लाग्ने। म चाहिँ खासै मतलब फोहोरै फ्याँक्दिनँ है। म चाहिँ फोहोरहरू भयो भने म ब्यागमा राखेर हिँड्छु। मेरो साथीहरूलाई पनि थाहा छ होला प्रायः। त्यसरी फोहोर चाहिँ गर्नु हुँदैन, टु ब्याड है। भाइ चाहिँ सिङ्गल सोलो हाइक आएर रहेछ। सोलो हाइक पनि आउन सकिन्छ। फर्किँदा चाहिँ अँध्यारोसम्म बस्नु भएन, डर लाग्ने बाटो हुन्छ। त्यही भएर सोलो हाइक पनि आउन चाहिँ सकिन्छ है। त्यस्तो बेसी डर लाग्दैन छैन, यो सकिन चाहिँ सकिन्छ।
अब
हामी चाहिँ फर्किँदैछौँ। पानी पर्छ, हामी जाँदा जाँदै फिक्स हो।
तिर त खत्रै जस्तो लागिरहेको।
दामी पानी पर्छ।
तर केही छैन, तर केही छैन, हामीसँग छाता छ।
हामीसँग छाता साता छ। We are prepared for पानी सानी। अनि हामी चाहिँ फर्किँदैछौँ है। अब यतिमै सक्यो। See you next video. मलाई अल्छी पनि लागिसक्यो, म त थकाइ लागिसक्यो है। बाटो पनि के देखाउने, त्यही आएको बाटो के देखाउने, त्यही हो। केही अब जनावरसँग इन्काउन्टर भयो भने चाहिँ बाघ साग होइन, एउटा बाघ त मै हो, अब अर्को बाघ इन्काउन्टर भयो भने चाहिँ देखाउँछु म। नभए त यति हो। See you guys in next video है त। कस्तो लाग्यो हाइकिङ ट्रायल?
एकदम दामी, रमाइलो छ। सबैजना घुम्न आउनु होला।
What's your recommendation?
हेर एउटा।
यहाँ त दामी बाक्लो जस्तो लाग्छ। अरे या गाइस, अब सक्यो हाम्रो हाइकिङ अनि फर्किँदैछौँ। अनि यहाँ आउँदा चाहिँ तिमीहरूले अब जङ्क फुड भन्दा नि फ्रुट्सहरू हुन्छ नि, अब बनाना है, बनानाले धेरै इनर्जी दिन्छ। बनाना, पुष्टकारी, त्यस्तोहरू रोटी सोटी घरबाट बनाएर पास्ता ल्याउन सकिन्छ, दालमोट चिउरा, मासु चिउरा ल्याउन सकिन्छ। मासु मुनिबाट ल्याउन चाहिँ दिँदैन, तर लुकाएर ल्याउन सकिन्छ यताउति होइन, खान सकिन्छ, ल्याउन सकिन्छ, रमाइलो गर्न सकिन्छ है त। अलिकति घरै बसेर सुते सुते रिल्स हेरे हेरे गरेर चाहिँ नबसौँ है। रिल्स हेरे हेरे हुन्छ नि, मोबाइल चला चलाइ वाक्क दिक्क हुने गरेर घरमै बस्या बसेनहरू रिल्स हेरेर फोन हेरेर बस्नु भन्दाखेरि सानो हाइकहरू यताउति आऊ होइन, इन्जोय गर लाइफ। हेर यस्तो छ, हुस्सै हुस्सो, योभन्दा ब्युटिफुल के हुन सकिन्छ र?